आजभोलि हामीहरूले सागपात, हरियो सागपातहरू बिल्कुलै खाँदैनौँ, खान छोडिसकेका छौँ। हामीहरूलाई माछा मासु नै मनपर्छ, विशेष गरी हामीहरूलाई माछा मासु नै मनपर्छ। त्यसैले आजभोलि हामीहरूलाई विभिन्न रोगले आक्रमण गरिसकेको छ। हामीहरू दबाईको भरमा बाँच्नु परेको छ। आज म हजुरहरूलाई या हामीलाई नै दुध पिउँदा र पिइसकेपछि या पिउनुभन्दा पहिला कुन चिज खानु हुँदैन, जुन चिज खाएपछि खतरनाक रोग लाग्छ, एउटा हजुरहरूलाई सजेसन दिँदैछु, हजुरहरूलाई सुझाव दिँदैछु। दुध पिइसकेपछि या पिउनुभन्दा पहिला माछा कहिले पनि नखानु, माछा मासु कहिले पनि नखानु। माछा खानु नै ल्युकोड्मा रोगलाई भित्र्याउनु हो, जुन हाम्रो साधारण भाषामा, नेपाली भाषामा, गाउँले भाषामा दुधे भनिन्छ। दुध र माछा सेवन गरिसकेपछि दुधे हुन्छ, हुन सक्छ। शरीरको विभिन्न भागमा सेता सेता धब्बाहरू, दागहरू देखा पर्न सक्छ, विशेष गरी हाम्रो अनुहारमा देखा पर्न सक्छ यो हाम्रो दुधे या ल्युकोड्मा रोग। त्यसैले भुलेर पनि माछा र दुध सेवन कहिले पनि नगरौँ। दुईमा कागती,
आजभोलि हामीहरूले सागपात, हरियो सागपातहरू बिल्कुलै खाँदैनौँ, खान छोडिसकेका छौँ।
निम्बु पानी र दुध पनि कहिले पनि सेवन नगरौँ।
हामीहरूलाई माछा मासु नै
दुध र दही पनि कहिले नखाउँ। दुधसँग तिल, मुला, जामुन, दही जस्ता खानेकुराहरू कहिले पनि भुलेर पनि नखाउँ। यो खानु नै ल्युकोड्मा रोग अर्थात् दुधे रोगलाई नै भित्र्याउनु हो। त्यसैले यी चिजहरू सेवन नगरौँ। हाम्रो शरीरलाई स्वस्थ निरोगी कसरी बनाऊँ भन्नेतर्फ लागौँ। डाइट हो भनेर यो खाएपछि शरीरलाई फाइदा गर्छ भन्ने सोचमा नजाउँ। कुन चिज खाँदा फाइदा हुन्छ र कुन चिज खाँदा बेफाइदा हुन्छ